फिफा वर्ल्ड कप 2026 नजिकिँदै करिब 36 दिन बाँकी, विश्व फुटबल वर्ल्ड कप मोडमा प्रवेश। विश्व फुटबलको सबैभन्दा ठूलो महोत्सव फिफा वर्ल्ड कप 2026 अब एकदमै नजिक आइपुगेको छ। करिब 36 दिन मात्र बाँकी छ। 11 जुन 2026बाट औपचारिक रूपमा खेल सुरु हुनेछ र त्यसपछि विश्वभर फुटबलको माहौल चरम उत्साहमा पुग्नेछ। यो ऐतिहासिक संस्करण पहिलो पटक तीन देशहरूमा युनाइटेड स्टेट, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। उद्घाटन खेल मेक्सिको सिटी स्थित ऐतिहासिक स्टेडियममा हुने सम्भावना छ भने फाइनल खेल अमेरिका अन्तर्गत न्युयोर्क न्यू जर्सी क्षेत्रमा हुने अपेक्षा गरिएको छ। यसपटकको विश्वकप संरचना पनि परिवर्तन गरिएको छ। 48 टिम, 104 खेल र नयाँ प्लेटफर्मले यसलाई अहिलेसम्मकै सबैभन्दा ठूलो प्रतियोगिता बनाएको छ। यसले साना राष्ट्रहरूलाई समेत विश्व मञ्चमा आफूलाई प्रस्तुत गर्ने ठूलो अवसर दिएको छ, जहाँ नयाँ टिमहरू पहिलो पटक देख्न सकिन्छ भने केही पुराना टिमहरू लामो समयपछि पुनः फर्किएको देख्न सकिन्छ। इतिहास बोकेको इटाली जस्तो टिम अझै पनि चर्चामा छ, तर चार पटकको विश्व विजेता भए पनि इटालीले यो पटक पनि फिफा वर्ल्ड कप 2026का लागि आफ्नो स्थान सुरक्षित गर्न सकेन। अघिल्लो संस्करण फिफा वर्ल्ड कप 2022मा अर्जेन्टिनाले उपाधि जितेको थियो, जहाँ लियोनल मेसीको नेतृत्व ऐतिहासिक रूपमा स्मरणीय रह्यो। अब 2026तर्फ सबैभन्दा ठूलो भावनात्मक आकर्षण भनेको क्रिस्टियानो रोनाल्डो र लियोनल मेसीको सम्भावित अन्तिम विश्वकप हुन सक्छ, जसले एउटा युगको अन्त्य सङ्केत गर्न सक्ने अनुमान गरिएको छ। समग्रमा भन्नुपर्दा अब केवल 36 दिन मात्र बाँकी छ र विश्व फुटबल पूर्ण रूपमा वर्ल्ड कप मोडमा प्रवेश गरिसकेको छ। यो केवल खेल मात्र होइन दर्शकवृन्द, नयाँ इतिहास, नयाँ विजेता र पुराना महान खेलाडीहरूको विदाईसँग जोडिएको एक ऐतिहासिक क्षण बन्ने तयारीमा छ।